काठमाडौँको सबैभन्दा शक्तिशाली देवी दक्षिणकालीको अचम्मको उत्पत्तिको कथा जुन सुनेर तपाई चकित पर्नुहुनेछ। यहाँ दर्शन तथा पूजा आराधना गर्नाले शक्ति प्राप्त हुने, मनको कामना पूरा हुने, देवीलाई जे मागेर भाकल गरिन्छ त्यो पूरा हुने जनविश्वास गरिन्छ। यहाँ भाकल गरेपछि प्राय सबैको कामना पूरा भएको, विद्यार्थीहरूको विदेश जाने भिसा लागेको, लाखौं जोडीहरूको प्रेम सफल भएको यहाँको पुजारीले बताएका छन्। यो काठमाडौँको फर्पिङ नजिकैको जंगलमा रहेको छ। दशैंको समयमा यहाँ भक्तजनहरूको विशाल मेला नै लाग्ने गर्दछ। हरेक दिन दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। बिदाको दिन र शनिबारको दिन त थामी नसक्नुको भिड हुन्छ। 2-3 घण्टा लाइनमा बस्नु पर्दछ। परापूर्वकालमा राजा प्रताप मल्लले आफ्नो सपनामा देखेपछि एक तान्त्रिकलाई ल्याएर दक्षिणकालीको मन्दिर स्थापना गरी पूजा आराधना गर्न थालिएको किंवदन्ती रहेको छ। यसलाई राजाहरूको कुल देवताको रूपमा पनि मानिन्छ। परापूर्वकालदेखि नै यहाँ राजा महाराजाहरूले विशेष पूजा आराधना गर्दै आएको पनि यहाँका पुजारीले बताएका छन्। यसको अलिमाथि डाँडामा एउटा अत्यन्तै सुन्दर मन्दिर रहेको छ। यसलाई दक्षिणकाली देवीको आमाको रूपमा पूजा आराधना गरिन्छ। दक्षिणकालीको दर्शन गरेपछि प्राय भक्तजनहरू यहाँ पनि पूजा आराधना गर्दछन्। यो ठाउँ निकै रमाइलो र मनमोहक रहेको छ। यहाँ फोटो भिडियो खिच्नेहरूको पनि भिड लाग्दछ। दक्षिणकाली वरपर ठूलो पिकनिक स्पट पनि रहेको छ। शनिबार र बिदाको दिन यहाँ पिकनिक खानेहरूको ठूलो भिड लाग्दछ। दक्षिणकाली वरपरका अत्यन्तै सुन्दर र मनमोहक दृश्यहरू हाम्रो क्यामेरामा कैद गर्नुका साथै यहाँको पुजारीसँग देवीको बारेमा विशेष र जानकारीमूलक कुराकानी पनि गरेका छौँ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने दक्षिणकाली वरपरका अत्यन्तै सुन्दर र मनमोहक दृश्यहरू हेर्नका साथै पुजारीसँग गरिएको विशेष र जानकारीमूलक कुराकानी सुनौ।
अब यो मन्दिर चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो अब राजाहरूसँग पनि जोडिएको छ, राजाको कुल देवता पनि हो। राजाहरूले चाहिँ वैशाख शुक्ल अष्टमीको दिन यहाँ पञ्चबली साथ पूजा पनि गरिन्छ।
अहिले पनि आउनुहुन्छ राजाहरू
अहिले चाहिँ पूजा मात्रै पठाउँछ
पूजा गर्न आउनुहुन्छ? पहिला चाहिँ अब यहाँ राजतन्त्रै हुँदा चाहिँ कस्तो हुन्थ्यो?
एकदम। यहाँ यो वैशाख शुक्ल अष्टमीको दिन चाहिँ यहाँ विशेष एकदम अब राजाको पालामा पञ्चबली सहित सब एकदम एकदम भव्य पूजा हुन्थ्यो। यो फर्मिङ भयो सबैलाई भोज पाइन्थ्यो, सब हुन्थ्यो, भव्य नै पूजा हुन्थ्यो
जे होस् राजा वीरेन्द्र महेन्द्र सबै आउनुहुन्थ्यो।
सबै सबै। त्यो त राजा पहिलेदेखि नै हुन्थ्यो, राजाहरूको त इतिहासै। यो अब नरसिंह प्रताप सिंह शाहको त यहाँ अभिलेख यो रचनाकार नै छ, माताको स्थिति नै छ।
कोही मानिसहरूले यहाँ आएर चाहिँ हामीले पूजा आराधना गरेपछि हाम्रो मनको कामना पुरा भयो, यस्तो सोचेर गरेको पुरा भयो भन्ने केही छ त्यस्तो?
त्यस्तो थुप्रो आउँछ त्यस्तो।
के के भन्छन्?
मैले यो कामना गरेको थिएँ, यो पुरा भयो, मैले यो गरेको।
के के पुरा भएको केही थाहा याद छ कसैले भनेको?
जस्तै अब अहिलेको ट्रेन्ड अनुसार चाहिँ कसैको विदेशमा जानलाई भिसा लागेको, मेरो छोराको भिसा लाग्यो, मेरो छोराको मेरो विदेशमा काम राम्रो भयो, अब म त्यही भाकल गरेर त्यो पूजा गर्न आएको, त्यस्तै आउँछ। अहिलेको ट्रेन्ड चाहिँ त्यो छ। पहिला पहिलाको चाहिँ अब कोही जग्गा जमिन अब त्यसो जोड्ने नै कुरा हुन्छ, कसैको त्यही हुन्छ नि, कसैको आफ्नो व्यापार व्यवसाय राम्रो भयो भने व्यापार व्यवसाय राम्रो होस् भनेर भाकल गरेर हुन्छ, त्यो राम्रो भयो भने आउँछ, कोही कोही बिग्रियो भने आउँछ, त्यो हुन्छ कि त्यसरी हुन्छ।
धन सम्पत्ति बिग्रिएर चाहिँ अब दर्शन गरेर राम्रो होस् भनेर आउँछन्।
सफा राम्रो होस् भनेर आउँछ।
मेन ट्रेन्ड त्यही छ अहिले,
अहिलेको ट्रेन्ड चाहिँ विदेशको ट्रेन्ड छ कि अहिले पनि।
विदेशको ट्रेन्ड। मेरो छोराछोरी विदेश जान
विदेश कसैको विदेश जाओस् भनेर आउँछ, कसैको विदेशमा चाहिँ अब मेरो छोराछोरी भिसा लागोस् भनेर भाकल गरेर हुन्छ, कसैको चाहिँ भिसा लागेको मैले पहिले भाकल गरेको भिसा लागोस् भने अहिले मेरो पुरा भयो त्यो हिसाबमा पूजा गरिदिनु भनेर आउँछ, त्यो आउँछ।
युवाहरू के भन्दै आउँछन्?
युवाहरूको त अहिले मैले भने अब ट्रेन्डै त्यस्तो ट्रेन्डै छ अहिले नेपालको त विदेश जाने, त्यही छ अहिले त सबै विदेश जानै पाउने भन्ने हुँदा आउँछ, पैसा कमाउनु त विदेश गएपछि अब उनीहरू आफ्नै कमाउनु त्यही हिसाबमा आउँछ अहिले।
विदेश जान पाऊँ होइन, पैसा कमाऊँ। प्रायहरू अब त्यसरी आएपछि मेरो विदेशको भिसा लाग्यो भन्ने पनि आउँछन्, धेरै आउँछन्।
लाग्यो भने आउँछ, धेरै पनि धेरै आउँछ त्यसो।
यहाँनिर अब अर्को पनि मन्दिर छ होइन, माथि डाँडामा छ, त्यसको बारेमा थोरै बताइदिनु न।
हजुर, त्यो यसो अब चलन चल्ती अनुसार चाहिँ अहिले दक्षिणकाली माताको, दक्षिणकाली आमाको पनि आमा भन्छ कि त्यो आमाको माताको मन्दिर भन्छ, आमाको मन्दिर भन्छ। अनि यो अहिले चाहिँ त्यो आमाको मन्दिर भने त्यसको नाम चाहिँ वैष्णोदेवी मन्दिर हो होइन। त्यो चाहिँ अब अलिकति हिँडेर माथि जान सकिन्छ। अनि त्यसको चाहिँ एउटा किंवदन्ती के छ भन्दाखेरि त्यो मन्दिर चाहिँ त्यो मूर्ति चाहिँ प्रकाशित गर्दाखेरि चाहिँ एकदम अत्यन्त के भन्छ त्यो हेर्नै नसक्ने के ज्वाला ज्वाला जस्तो ज्वलनशील भएर चाहिँ त्यो मूर्तिलाई चाहिँ घोप्ट्याएर राखेको भन्ने एउटा किंवदन्ती त्यो अलिक त्यस्तो घोप्ट्याएर राखिरहेको छ भन्ने एउटा किंवदन्ती छ।
ज्वाला चमक
यसको उत्पत्ति चाहिँ कसो भन्दा यो मन्दिरको उत्पत्ति चाहिँ प्राचीन कालमै नै भएको हो होइन। तर यसको अब शिलालेख अनुसार अब हामीले आधिकारिक शिलालेखमा हेरौँ, शिलालेख अनुसार चाहिँ राजा प्रताप मल्लले चाहिँ राजा प्रताप मल्लको सपनामा भगवान् प्रकट हुनुभएर चाहिँ राजा प्रताप मल्लले चाहिँ लमकर्ण भट्ट भन्ने तान्त्रिकलाई ल्याएर चाहिँ यता हाम्रो फर्पिङको माथि डाँडा एउटा छ प्राचीन पहिला वासस्थान त्यहाँ भन्छ, त्यहाँबाट चाहिँ यता ल्याएर स्थापना गरेको भन्ने एउटा इतिहास छ। 1800 सन् लगभग विक्रमसम्म 1800 सालमा 1800को हाराहारीमा प्रताप मल्ल राजा।
कुन राजाले भन्नुभयो? प्रताप मल्लको सपनामा आएपछि दक्षिणकाली माता उहाँको सपनामा आउनुभयो अनि त्यस पछाडि उहाँले चाहिँ यो स्थापना
हजुर, त्यो पछि चाहिँ त्यसपछि लमकर्ण भट्ट तान्त्रिकलाई ल्याएर चाहिँ यो लमकर्ण भट्ट
के तान्त्रिक भन्नुभयो? लमकर्ण भक्त तान्त्रिकलाई ल्याएर चाहिँ यहाँनिर चाहिँ दक्षिणकाली मन्दिरको स्थापना गरेर
ल्याएर चाहिँ यता स्थापना गरेको चाहिँ त्यो शिलालेख चाहिँ अनि भाषा वंशावलीमा त्यो लेखिएको छ।
अनि पूजा आराधना गर्न सुरु गरिएको।
तर यसको चाहिँ यो चाहिँ प्राचीन कालदेखि नै भएको कुरा भन्ने कुरा चाहिँ यसको हाम्रो यो दक्षिणकालीको जात्रा हाम्रो फर्पिङमा हुन्छ।
हजुर।
त्यो जात्रामा चाहिँ एउटा मुकुट छ, त्यसमा चाहिँ विक्रम नेपाल सम्मत 500 साल जुन त्यो साल ठ्याक्कै याद भयो भने त्यसमा स्थापना गरेको भन्ने कुरा लेखिरहेको छ यसमा चाहिँ।
ए अब यहाँ पूजा आराधना गर्नाले चाहिँ के के फलिफाप हुन्छ भनिन्छ?
अब यस्तो छ फलिफाप भन्ने कुरा अब मान्छेको त्यो आराधना गर्नुहुन्छ, आराधना गर्दाखेरि यो मेन शक्तिको उपासना गर्ने हो, यो ठाउँमा शक्ति उपासना हो, तान्त्रिक विधि अनुसार शक्ति उपासना गरेपछि शक्ति प्राप्त हुने भन्ने एउटा मेन मान्यता हो। त्यो मान्यता अनुसार चाहिँ अब आफूले अब भाकल गर्छ नि हामीले, अब कुन भाकल गर्छ अब सम्पूर्ण पुरा गरिदिन्छ भन्ने एउटा मान्यता छ। जुनै पनि अब स्वेच्छा स्व मनले मागेको कुरा चाहिँ पुरा गर्ने भन्ने माताले गरिदिन्छ भन्ने कुरा चाहिँ त्यही भएर त्यस्तै नै मान्यता छ भनौँ न, जनविश्वास।
त्यस्तो जनविश्वास रहेको छ। जस्तो कि अब भक्तजनहरूले चाहेको मनोकामना पुरा हुन्छ।
हजुर, भन्ने विश्वास
मुख्य गरी चाहिँ कालीको
शक्तिको उपासना गर्नु, यो मेन चाहिँ शक्तिको यो शक्ति स्वरूपै हो यो
दक्षिणकाली भन्ने बित्तिकै शक्तिको देवी हो होइन, शक्तिको लागि नै पूजा आराधना गरिन्छ।
शक्ति पूजा गरिन्छ।
कुन कुन तिथिमितिमा यहाँ बेसी भिड लाग्ने गर्छ र पूजा आराधना गरिन्छ, मेला लाग्छ?
त्यस्तो अब मेला भन्ने कुरा चाहिँ दसैँ हो, दसैँ मेन मेला लाग्ने मेन पूजा चाहिँ 9 वैशाख यो दसैँमा चाहिँ नौ दिनै पुरै एकदम भिडभाडै हुन्छ। अनि अरू बेला चाहिँ साधारणतया चाहिँ यो शनिबार चाहिँ स्पेसल कालीको पूजा शनिबार पनि गर्ने भएको कारणले शनिबार चाहिँ विशेष पूजा हुन्छ, राम्रै एकदम मान्छेहरू भिडभाडै हुन्छ अनि त्यो हुन्छ। अनि यसको तिथिमिति अनुसार राम्रोसँग पूजा गर्ने हो भने चाहिँ हाम्रो अष्टमी तिथिलाई राम्रो मानिन्छ कालीको पूजा गर्नको लागि चाहिँ। त्यो
महिनाको हिसाबले?
महिनाको हिसाबमा चाहिँ अब महिनाको हिसाबमा चाहिँ यो पुस महिनामा त्यति पूजा हुँदैन, अरू महिना जुनै पनि पूजा हुन्छ। श्रावण र पुसमा चाहिँ त्यति राम्रोसँग पूजा गरिँदैन, भाकलहरू चलाइँदैन,
अरू महिनामा चाहिँ भिडभाडै हुन्छ।
भिडभाड हुन्छ, राम्रोसँग पूजा पनि गरिँदैन।
जस्तो कि मेलाको समयमा चाहिँ यहाँ कति मानिसहरू अथवा भक्तजनहरू आउने गर्छन्?
मेला भनेर यो शनिबार प्रत्येक शनिबार यहाँ मान्छे प्रत्येक हुन्छ होइन। तर अस्तिको जस्तै यही गएको महिना भनौँ मङ्सिरमा चाहिँ लगभग 10-15 हजार जति थियो जस्तो लाग्छ हामीलाई अनुमानित चाहिँ।
अनि दसैँको समयमा
दसैँमा त्यही हो, त्यो दसैँमा अलिक बढी हुन्छ, 1-2 हजार बढ्यो त्यही हो, त्यति हाराहारी।
एकदमै धेरै विश्वास गरिने माताको मन्दिर हो नि यो त होइन?
हजुर, एकदमै एकदमै।
अब यतिखेर तपाईँलाई एकदमै धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन? हामी दक्षिणकाली एकदमै चर्चित देवीको अगाडि छौँ, उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ?
अब आउनुहोस् दसैँ सबैलाई स्वागत छ होइन। यहाँ अब हामी अब यसको चाहिँ मेन के भन्दा यो जहिले पनि 11:30 11:30मा चाहिँ जहिले पनि बन्द हुन्छ नित्य पूजाको लागि, 11:30मा बन्द हुन्छ।
हजुर।
त्यसपछि 12 बजे लगभग 1 बजेतिर खोलिन्छ मन्दिर चाहिँ, एक पूजा सकेपछि खोलिन्छ। त्यसपछि यसको चाहिँ कसो यो मन्दिर माताको चाहिँ अहिले पनि वर्षको दुईचोटि चाहिँ एउटा पञ्चबलीसहित ठुलो पूजा हुन्छ। त्यो चाहिँ एउटा वैशाख कृष्ण पक्ष त्रयोदशीको दिन, अनि त्यसको तिथि अनुसार हुन्छ। त्यसपछि चाहिँ एउटा भाद्र कृष्ण पक्ष अष्टमीको दिन, त्यो बेला चाहिँ अब राँगो, भेडा होइन, बोका, हाँस कुखुरा, हाँस कुखुरा चाहिँ सबै बलि सहर्ष बलिसहित एउटा पञ्च महापूजा भन्छ त्यसलाई, त्यो पनि हुन्छ। त्यो पनि हेर्नलाई पनि अब सकिन्छ, हेर्न सकिन्छ, यता यहाँ आएर सबै गर्न सकिन्छ।
अब यहाँ आउँदाखेरि विशेष गरी सर्वसाधारण भक्तजनहरूले के के सामानहरू लिएर आउनुपर्छ?
सामान भनेको कुरा अब फरक फरक हुन्छ। अब जस्तै हामी नेवारहरूको आफ्नो नेवारहरूकै तल तरिका हुन्छ, अब क्षेत्रीहरूको क्षेत्रीय हुन्छ। अब आफ्नो स्वच्छ मनले ल्याउँदाखेरि दियो बत्तीहरू होइन, फुलपाना त्यो ल्याउँदाखेरि त्यतिमै हुन्छ। आफ्नो आफ्नो अब चलन चल्ती अनुसारको कुरा हो त्यो, चलनमा कस्तो छ त्यही सामान ल्याउँदाखेरि
अलिकति अब पूजा आज एकदमै चलेको महिनामा चाहिँ कति जति भिड हुन्छ यहाँ?
त्यही मेरो 10-11 हजारै हो।
10-11 हजार पुग्छ शनिबार चाहिँ पुग्छ।
त्यो होइन शनिबार मात्रै, अरू बार चाहिँ अरू बार हुँदैन, सामान्य अरू बार हो।
अरू बार पनि हुन्छ मानिसहरू?
अरू बार चाहिँ त्यही हो, त्यो 400-500 त्यही होला सायद। आज देखिहाल्नुभयो तपाईँले।
बिहान कति बजेदेखि खुल्छ?
ए यो चाहिँ यहाँ चाहिँ यसो छ, हामी कहाँ चाहिँ अब यो बिहान चाहिँ यहाँ 24 आवर्स चाहिँ हाम्रो सेक्युरिटी सबै हुन्छ भन्ने भएर चाहिँ अब यहाँ खुल्लाम खुल्लै हुन्छ। त्यही बन्द हुने भनेकै यो एकछिन भयो, यो 1-1.5 घन्टा 2 घन्टा यो बन्द हुन्छ नीति पूजाको लागि। त्यसपछि बेलुका आरतीको टाइममा चाहिँ आधी घन्टा बन्द, त्यो
बेलुका कति बजी बन्द हुन्छ?
6 बजेतिर बन्द, 6 बजे।
बेलुका 6 बजे। बिहान
बिहान चाहिँ अब 11:30 बन्द हुन्छ त्यति हो। त्यसो एनी टाइम खुला हुन्छ, एनी टाइमै खुला हुन्छ यो।
होइन, खुल्ने चाहिँ बिहान 5-6 बजे, बिहान राति नै खुले हुन्छ।
राति पनि खुला हुन्छ।
मानिसहरू बिहानै कति बजीतिर आउँछन् यहाँ?
शनिबार 3 बजेदेखि, 3 बजेदेखि भिड त हुँदैन, हल्का मान्छे हुन्छ।
3 बजीदेखि नै भिड लाग्छन्।
अनि अरू बार चाहिँ त्यही 7 बजेदेखि
7 बजीदेखि आउँछन्। बेलुका कति बजीसम्म हुन्छन्?
बेलुका त त्यही 2 बजे, 1-2 बजेसम्म।
त्यस पछाडि सकिहाल्छ नि।
त्यसपछि फाक्क एकदम कम हुन्छ मान्छेहरू।
यहाँ चाहिँ भक्तजनहरू अथवा पर्यटकहरू कहाँ कहाँदेखि आउँछन्?
यहाँ अब नेपाल अध्यक्षभर त आउने नै भयो होइन, यता इन्डियादेखि नै आउँछ, यता इन्डियादेखि नै अब इन्डिया सिक्किम दार्जिलिङ भयो, अनि कलकत्तादेखि बेङ्गलोर, यता इन्डियाको इन्डियादेखि अब थाइल्यान्डदेखि पनि आउँछ यहाँ मान्छेहरू चाहिँ। थाइल्यान्डको एउटा मान्छेहरू चाहिँ यता पूजा गर्नु ठुलै पूजा लिएर आउनुभएको थियो एकचोटि होइन, थाइल्यान्ड पनि आउँछ। चर्चित नै एकदम त्यो हो। अब आउने चाहिँ हामीले थाहा भएको चाहिँ त्यति हो, इन्डियाकोदेखि बढी नै आउँछ, इन्डियाबाट इन्डियनले बढी आउँछ। त्यसपछि अब नेपालीहरू अल नेपालबाटै प्रायः अल नेपालबाट आएको देख्छु यता सबै।
हस्, तपाईँले एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।